व्यायाम गर्दा देब्रे हातको मात्रै व्यायाम बेसरी गर्यो भने बलियो हुन्छ मान्छे। जिमखाना जाने, देब्रे हातको मात्रै व्यायाम गर्ने। अहिले हामी त्यस्तै गरिराखेका छौँ, एक ठाउँ व्यायाम गर्छौँ, बाँकी खाली। त्यो खालको होइन, हामीले ब्यालेन्स्ड ढङ्गले जानुपर्छ र सबै यो सरकारी वा गैर सरकारी, निजी सबैलाई तरिकाको कामहरू बान्थे। जे होस्, अर्थोपेडिक सर्जरी हातखुट्टाको सर्जरी हुन्थ्यो, अरू कुनै उपाय थिएन त त्यहाँ। डेलिभरी गर्दाखेरि कहाँ जाने, सुँडेनी बोलाउँथे, आफै बस्थे अनि सुँडेनी नै उनी भएर बच्चा डेलिभरी गराउँथे। अर्को के उपाय थियो त्यहाँ? नगर्न भन्दा त गर्न राम्रो, नभएको भन्दा त त्यति हस्पिटल, त्यति एकजना डाक्टर एमबिबिएस पढेको डाक्टर लेखेको मान्छे भएपछि त ठुलो कुरा हो नि। त्यसो भएर त्यो जमानामा हामी थियौँ भने अहिले त यति धेरै हस्पिटलहरू छन्। झापामा कतिवटा हस्पिटल छ, मोरङमा कतिवटा हस्पिटल छ, साना ठुला। अझ मैले त एकैचोटि आधारभूत तहका हस्पिटलहरू हरेक पालिकामा हुनुपर्छ भनेर 396वटा आधारभूत तहका हस्पिटलहरू एकैचोटि शिलान्यास गरेका थिएँ। अब स्वास्थ्य क्षेत्रमा प्रयास सरकारले गर्दै गरेन भन्न मिल्छ र? अहिले पनि 54.5 लाख सरकारले तिरेर विद्यार्थी पढाइरहेको छ, 54.5 लाख तिरेर पढाइरहेको छ। अनि सरकारले केही गरेन भनेर अब धेरै पढाउन किन सक्दैन, सीमित किन गर्नु पर्यो भने हामी विद्यार्थीको फी 23 लाख पनि तिर्न पर्ने, त्यसको आधा 11.5 लाख सञ्चालन खर्च पनि सरकारले दिनुपर्ने, त्यसपछि अनि 19 लाख जति फेरि काम गरे बापत पनि दिनुपर्ने आदि इत्यादि गर्दा 54.5 लाख जति पुग्छ। 54.5 लाख तिरेर विद्यार्थी पढाइराखेको छ भने कति विद्यार्थीलाई नेपालको आर्थिक अवस्थाले कति विद्यार्थीलाई 54.5 लाख तिरेर पढाउन सक्छ। त्यसकारण नसक्ने कुराहरू भन्दा सक्ने कुराहरू, तपाईँले अघि ठिक भन्नुभयो कि आफै तिरेर पढ्छौँ भनिराखेका छन् विद्यार्थीहरू, तिरेर पढ्न दिनुपर्छ, हस्पिटल बढाउनुपर्छ, फ्यासिलिटी बढाउनुपर्छ, डाक्टर बढाउनुपर्छ, नर्स बढाउनुपर्छ, इक्विपमेन्ट बढाउनुपर्छ, फ्यासिलिटिज थप्नुपर्छ। अनि नसक्ने नसक्ने काम एक ठाउँमा गरेर हुन्छ? त्यसो भएर हुँदैन। व्यायाम गर्दा देब्रे हातको मात्रै व्यायाम बेसरी गर्यो भने बलियो हुन्छ मान्छे। जिमखाना जाने, देब्रे हातको मात्रै व्यायाम गर्ने। अहिले हामी त्यस्तै गरिराखेका छौँ, एक ठाउँ व्यायाम गर्छौँ, बाँकी खाली। त्यो खालको होइन, हामीले ब्यालेन्स्ड ढङ्गले जानुपर्छ र सबै यो सरकारी वा गैर सरकारी, निजी सबैलाई। निजी विद्यालयलाई गुठीमा लानु भनेको छ, कसका गुठीमा लानु? पैसा खर्च गरेर जग्गा किनेको छ, पैसा खर्च गरेर घर बनाएको छ, अनि एउटा यसो के सनक चलेपछि एउटा निर्णय ठोकिदियो। यस्तो निर्णयहरू हचपचमा गर्ने गर्नु हुँदैन। शिक्षा खेलबाड गर्ने ठाउँ होइन, प्रयोगात्मक थलो होइन। त्यसलाई सिरियसली लिनुपर्दछ र त्यसको उन्नतिको लागि, उन्नयनका लागि प्रभावकारी ढङ्गले, व्यवस्थित ढङ्गले अगाडि बढ्ने कदम गर्नुपर्दछ। त्यो अलिकति साहसिक ढङ्गले चल्नुपर्छ। अर्को कुरा म भन्न चाहन्छु, सरकारले अन्धाधुन्द कुनै काम गर्दैन, विचार गरेर देशको पक्षमा, जनताको पक्षमा, जनतालाई सबल बनाएर अगाडि बढाउने पक्षमा सरकारले काम गर्छ। जनताबाट पनि त्यस अनुसारको सहयोग, सबै क्षेत्र पनि सहयोग अपेक्षा गरिन्छ, चाहियो, हुनपर्दछ। सरकारको के काम छ त? सरकारको काम भनेको देशको सेवा हो, देशलाई सबल बनाउने हो। देशलाई सबल, शिक्षा सबल नभई कसरी हुन्छ? 48% केटाकेटी पास गर्ने शिक्षा मन्त्रालय छ, यत्रा विद्यालय छन्, यत्रो विघ्न टिचर छन्, अस्थायीलाई थाहै गरिदेऊ भनेको छ, करारलाई के गरिदेऊ थाहै गरिदेऊ भनेको छ, तनखा पुगेन बढाऊ भनेको छ। किन बढाउने तनखा? 48% पास गर्न, 52% फेल गर्न, 52% फेल गर्न भएन। यो प्रणाली नै रद्द गर्नुपर्छ, यो 52% फेल गर्ने। अभिभावकको सपना, 52% अभिभावकको सपना 10 क्लासमै समाप्त। 52% यङ जेनेरेसनको सपना त्यो पनि एसईमै समाप्त। यस्तो गर्नु हुँदैन।
म ग्यारेन्टी दावाका साथ भन्छु, हाम्रो यङ जेनेरेसन लद्दु छैन, बुद्धु छैन, ट्यालेन्ट छ, जिनियस छ हाम्रो यङ जेनेरेसन। अब पढाउन फेसिलिटी हामी दिँदैनौँ, पढाउन राम्ररी सक्दैनौँ, ज्ञान सम्प्रेषण राम्ररी उसमा गर्न सक्दैनौँ, त्यो कमजोरी उसलाई बोकाउने। 3 घन्टा धाएर स्कुल गएको छ आज, काठमाडौँमा मात्रै पढ्दैनन् मान्छे, 3 घन्टा धाएर स्कुल जान्छ, 3 घन्टा स्कुल छोडेर फर्किन्छ, 6 घन्टा एउटा बालकले बाटोमा बिताउँछ, त्यसरी पढ्छ। स्कुलमा कहिले टिचर छैन, कहिले को छैन, निरीक्षण त्यहाँ कहिले कोही निरीक्षणमा जाँदैन र 52% फेल हुन्छन्। आमाबाबुका सपना के भए? आमाबाबुको लगानी के भयो? बेटा हमारा करेगा कुछ के भन्ने एउटा गीत छ, त्यस्तै हरेकको हुन्छ सपना, बेटा बेटी हमारी करेगी कुछ भन्ने, क्या करेगी भन्ने छ नि एउटा गीत, गर्छ मेरो सन्तानले भन्ने हुन्छ। एसईमै चट बनाइदिएपछि के बेटा हमारा क्या करेगा, बेटी हमारी क्या करेगी। त्यसकारण यो परिपाटी, यो तरिका अन्त्य गर्नुपर्दछ। कसरी हुन्छ? हाम्रा शिक्षकहरू सिरियस हुनुपर्दछ, हाम्रा कर्मचारीहरू सिरियस हुनुपर्दछ, हाम्रा कपी काट्नेहरू सिरियस हुनुपर्दछ। कपी काटेर फेल गराउनेहरूलाई भन्न चाहन्छु म, तपाईँले फेल गराएर फेरि पास भएका विद्यार्थीहरू मध्ये कतिपय तपाईँभन्दा ब्रिलियन्ट र ट्यालेन्ट ठहरिनेछन् भविष्यमा। त्यसकारण कसैको जीवनसँग खेलबाड नगरौँ। विद्यार्थी असफल बनाउने, फेल गराउने, त्यही पनि कति प्रतिशतभन्दा 52 फेल के भने हो? उहिले तक्षशिला 2800 वर्ष अगाडि तक्षशिलामा पढाउँदा एउटा गुरुले एउटा विद्यार्थी पढाउँथ्यो, एउटा गुरुले एउटा विद्यार्थी पढाउँदा या एउटा गुरुले दुई चारवटा विद्यार्थी पढाउँदा उसले परीक्षा आफ्नै हिसाबले लिन्थ्यो र त्यहाँबाट पास गरेपछि सर्टिफिकेट चाहिँदैन थियो, दिँदैन थियो, फेल भन्ने हुँदैन थियो। पहिले नै भर्ना हुन आउँदै मलाई फलानु ऋषिकामा फलानु प्रोफेसर कहाँ जाऊ भनेको छ भन्यो भने फलानु प्रोफेसर कहाँ जाऊ भनेर तिमीलाई यहाँ पठाएछन्, 15 दिन एक महिना परीक्षा गरेपछि तिमी मेरो विद्यार्थी होइन रहेछ, तिम्रो रुचि, तिम्रो ट्यालेन्सी भएको तिम्रो विधा चाहिँ फलानु रहेछ, मैले ठम्याएँ, तिमी फलानु ऋषि कहाँ जाऊ शिक्षा आर्जन गर्न, मैले पठाएको भन भनेपछि ती ऋषिले, ती प्रोफेसरले उसलाई आफ्नो विद्यार्थीको रूपमा लिन्थे र मिल्ने विधामा पठाउँथे। विधा छानेर प्रोफेसरले काउन्सिलिङ गरेर अनि पठाउँथे। तर चाणक्य जस्ता हामी कति 1700 1885 86 तिर युरोपका एडमन्ड स्मिथ कि के अरे उनलाई अर्थशास्त्रका जनक भन्छ। तर 2500 वर्ष अगाडि चाणक्यले अर्थशास्त्र भनेर लेखेर त्यसलाई कौटिल्य अर्थशास्त्र भनियो। कौटिल्य भनेको तेज तर्रार दिमाग भएको हुनाले कौटिल्य भनेको उनी चाणक्य हुन्। चाणक्यको अर्थशास्त्र अथवा कौटिल्य अर्थशास्त्र, कौटिल्यको अर्थशास्त्र 2500 वर्ष अगाडि हाम्रा विद्वानले लेखेका छन् अर्थशास्त्रबारे। अनि एडम स्मिथ अहिले आएर चाहिँ अर्थशास्त्रका जनक भएका छन्। यो त 200-300 वर्ष अगाडिको कुरा हो, कताको 2500 वर्ष अगाडि। सामाजिक रुलहरूको बारेमा, थितिहरूको बारेमा। त्यसकारण म यो हाम्रो सभ्यता, हाम्रो इतिहासको बारेमा सधैँ किन अलिक चर्चा गर्छु भने हामीले आफूलाई चिन्नु पर्दछ। आफूलाई चिन्यौँ भने, चिन्ने बित्तिकै हामीले के थाहा पाउँछौँ भने हामी ट्यालेन्टहरू हौँ। त्यस्ता विद्वानका ग्राभिटेसनको सिद्धान्त 5औं शताब्दीमा पत्ता लगाएका थिए आर्यभट्टले, ग्राभिटेसनको थ्योरी। त्यसपछि 12औं शताब्दीमा गएर भास्कराचार्यले सिद्धान्त शिरोमणि भन्ने पुस्तक लेखे। त्यसमा what is gravitation, पृथ्वी गोलो छ कि पृथ्वी छ गोलो छ कि चेप्टो छ, उनले सजिलोसँग सप्रमाण गोलो छ पृथ्वी, सूर्यका वरिपरि घुम्छ, सूर्यसँगको डिस्टेन्स यति छ, पृथ्वीको घेराइ यति, नाप यति छ, पृथ्वीको तौल यति छ, चन्द्रमा र पृथ्वीको डिस्टेन्स यति छ। यो 12औं शताब्दीमा सिद्धान्त शिरोमणि लेखेका थिए भास्कराचार्यले। त्यो कुरा आज साइन्सले वैज्ञानिक हिसाबले नाप्दा उनले पार्टीमा एउटा डिकोले कोरेर गरेको हिसाब अहिले साइन्सले त्यसलाई पुष्टि गरेको छ। एउटा कुरामा पृथ्वीको गोलाइ कति छ भन्ने कुरामा भास्कराचार्यले भनेको भन्दा साइन्सले 20 मिटर ठुलो छ कि सानो छ के भनेको छ। कहाँनेरिबाट नापो, कताबाट नापो, के भयो, कुन ढिस्को छुट्यो कि कुन के छुट्यो, तर भास्कराचार्यको फेरि पनि पुष्टि हुनेछ कि भास्कराचार्यको गणितीय सिद्धान्त ठिक थियो। नवग्रह पत्ता लगाउने, खैर यो थ्योरी, यो इतिहास, यो पृष्ठभूमिबाट हामी आएका हौँ र अहिले एउटा अँध्यारो युगबाट भर्खर हामीले असाधारण प्रगतिको एउटा अभियान सुरु गरेका छौँ। त्यसकारण हाम्रा डिमान्डहरू जायज छन्, डिमान्डहरू हुनुपर्छ। हामी बिल्कुल सन्तुष्ट हुने होइन, तर भएको पनि केही नदेख्ने, अगस्त्य ऋषि जस्तो जति खाए पनि भोकै छु, जति खाए पनि भोकै छु होइन। केही भएको छ, अझ धेरै गर्न बाँकी छ। केही भएको छ, नभएको होइन। म दावाका साथ भन्छु, 3 वर्ष म प्रधानमन्त्री हुँदा अघिल्लै समयमा